यो के को बिरुवा हो यो? धुपीको होइन?
धुपी।
बिरुवामै चिन्नुपर्छ होइन?
हो।
यो बाँस हो त। काम गर्ने मान्छे चिनिन्छ। तपाईहरुले मलाई 3.5 वर्षमा चिन्नुभयो नि, चिन्नु भएन? कस्तो मान्छे रहेछ भन्ने होइन? सारा जनतालाई मिलेर ढुङ्गा बोक्नुपर्छ, मिलेर आफ्नो विकास गर्नुपर्छ, मिलेर आफ्नो पानी ल्याउनुपर्छ, मिलेर आफ्नो पार्क बनाउनुपर्छ, मिलेर आफ्नो बस्तीमा बस्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्नेदेखि लिएर थुप्रै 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 जागरण ल्याउने मान्छे हो कि होइन म? हो। अब म तपाईँहरूलाई के भनिरहेको छु भने, अब तपाईँ हामी मिलेर हाम्रा यस्ता नानीहरूको, यस्तो नानीहरू छ नि, अब हामी त बुढो भयौँ है, राम्रो बुझौँ है, हामी त बुढो भयौँ, अब हामी मर्ने बेला भयो, अब दिँदिनँ, तर यस्ता नानीहरूको भविष्य यही देशमा बनाउने कि नबनाउने हामीले है?
सर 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 भोट केमा? तपाईँहरू जेनजी रहेछ, भोट केमा?
पर्खिनु पर्खिनु, भेटिहाल्नु है, टिका पनि लाउनु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो जेनजीहरूले पनि भोट चाहिँ माटोमा भन्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सर योचोटि भोट केमा?
100% माटो।
माटो हो सर। हस् हस्, उहाँहरूले भन्दै हुनुहुन्छ भोट माटोमा भने। सर भोट केमा?
म चाहिँ बासिन्दा, यहाँको बासिन्दा होइन, काठमाडौँको हो, त्यही पनि माटोलाई चाहिँ हाल्नुपर्छ भन्छु म।
माटोलाई समर्थन हो।
यहाँ धरानमा चाहिँ माटोलाई चाहिँ समर्थन चाहिँ गरिदिनु पऱ्यो भन्ने कुरा हो।
हजुर हस् सर हस्।
हस्, धन्यवाद।
जेन्टल सरले, तर जेन्टल सरले तपाईँहरूको पार्टीलाई के आरोप लागेको छ भने 15 करोडको पानी ल्याउनु भयो कोका 1 2 गरेर, तर 5 लिटरमा चाहिँ आउँछ भनेर त्यस्तो आरोप लगाइदिनु भयो। के भन्न चाहनुहुन्छ हौ तपाईँहरू?
जेनरल सरलाई पनि
अहिले पनि उहाँले पानीको कमी छ धरानमा, अब पानीको एजेन्डा लिएर चुनावी माहौलमा जाँदैछु भन्नुभयो क्या।
होइन, हिजोको दिनमा हेरौँ न, हिजो हर्क साम्पाङ मेयर हुनुभन्दा पहिला तिलक दाई हुनुहुन्थ्यो होइन, मन्जु भण्डारीजीले पनि केही गर्नुभयो, समय गर्नुभयो होइन।
हजुर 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 हजुर
उहाँले गर्दै गर्दा धरानमा पानीको ट्याङ्कर कति कुद्थ्यो होइन, त्यसरी मूल्याङ्कन गर्ने हो क्या।
हजुर हजुर हजुर
पानीको ट्याङ्कर कति कुद्थ्यो होइन, पानी व्यवसाय कति मौलाएका थिए।
हजुर
हर्क साम्पाङ मेयर भइसके पछाडि कोकाको र यता खोला नाला चिरचार आइसकेपछि पानीको ट्याङ्कर कुदेको देख्नुहुन्छ कसैले? एउटा दुईटा कुद्छ, नकुद्ने होइन, त्यो घर बनाउने ठाउँमा ल्याउनु पर्छ नि, त्यो त पुग्दैन नि त होइन।
छैन अहिले। हजुर हजुर
तर त्यो तरिकाले हर्क आएपछि पानीको ट्याङ्कर नकुदेको अर्थ चाहिँ के भन्दाखेरि धरानलाई पानी त पुर्याउनु भएको भन्ने बुझ्यो नि होइन।
हजुर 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 भन्नु त सर।
चाहन्छु भने जुन अहिले विरोध आएको छ नि, त्यो विरोध चाहिँ के हो भन्दाखेरि ऊ अब लुसिफरको मान्छे हो।
हजुर
यहाँ चाहिँ यो विकास भनेको चाहिँ सबै हामीहरूले गरेको हो।
हजुर
यो विकास गर्दाखेरि एक दिन उहाँ लगाउन पनि आउनु भएन र के भन्नु भने उहाँले यहाँ लगाउन पाइँदैन भन्नुभयो।
हजुर
यो सबै विकासहरू यो वीरेन छेत्रीले राखेको छ।
हजुर
नवीन गतराजले यो वार्डमा धेरै कामहरू र धेरै समाजसेवी गरेको कारणले मैले यहाँ माथि टोयलेट पनि बनाइदिएको छु एउटा भवन।
हजुर हजुर सर सर लुसिफर भन्नाले अलिकति स्पष्टीकरण दिनु न।
लुसिफर भनेको चाहिँ बालेन्द्र रविको मान्छे हो, डाइरेक्ट देश बनाउने नै देश चलाउनेको मान्छे हो। एउटै यो वार्डमा एउटै मात्रै भाँड्ने भनेको त्यही मान्छे हो। त्यस कारणले उहाँ कुनै विकासमा काममा उहाँ आउनुभएको छैन। एक नम्बर वार्डको एक नम्बर वार्डमा कुनै पनि उहाँले विकासको काममा, अब आर्थिक काममा र श्रममा उहाँ हुनुहुन्न, आउनुहुन्न। त्यस कारणले उहाँ घन्टीको मान्छे हो, त्यही भएर विरोध गरेको। यो पत्रकारहरूले चाहिँ यो सत्य तथ्य तपाईँहरूले यो पोलमा लगाएको देख्नुभएको छ। श्रम संस्कृति पार्टीको मात्रै लगाउँछ कि अरू पार्टीले पनि टाँस्छ भन्ने कुरा तपाईँहरूले छर्लङ्ग देख्नुभएको छ। त्यस कारणले तपाईँले सत्य तथ्य मात्रै लेखिदिनु होला।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडिया र दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी संस्कृति पार्टीका चाहिँ भनौँ न घर दैलोमा चाहिँ छौँ। पूर्व मेयर हर्क साम्पाङले तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी भोट माग्दै हिँडिराख्नु भएको छ। अहिले चाहिँ हामी धरानको सोरामा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
पद र आफूले लिने होइन।
हजुर
मान्छेले चाहिँ के गर्नुपर्छ भने मेरो क्वालिटी के हो त, मेरो सेक्टर के हो त, होइन।
हजुर
खेल विधाको मान्छे छ, कृषि मन्त्री लगाइदियो।
हजुर
अब कृषक खेती किसान बारेमा नलेज छैन भने उसलाई खेलकुद विधामा लाएर पनि त भएन नि त, होइन।
हजुर
प्रत्येक मान्छेको उसको गुण, उसले गरेको योगदान अनुसार त्यो क्षेत्रमा दिनुपर्छ। अब डिफेन्सको बारेमा केही थाहा छैन, अब रक्षा मन्त्री बनाइन्छ, होइन, गृहमन्त्री बनाइन्छ, गृहमन्त्री।
हजुर
त्यसले गर्दा नि हाम्रो देश अलिकति अरू राष्ट्रहरू धेरै हामी पछाडि छौँ। किनभने म कुरा गर्छु, चाइना र इन्डिया आजभन्दा हामी 50-60 वर्ष पहिला हामी बराबर थियौँ।
हजुर
किन 62को वार 70को लडाइँ त हामीले त उनीहरू त भर बन्दुकमै लडेको हो नि त उनीहरू पनि, होइन।
हजुर
तर आज उनीहरू हजारौँ वर्ष हामी चाहिँ अगाडि गयो। त्यो भएर हामीले कुनै पनि आफ्नो सेक्टर आफूले थाहा नचिनेर पनि हो।
हजुर
अब तपाईँलाई ठ्याक्कै चुनाव आएको बेला हामी अरू कुरो सोध्यौँ पनि, ठ्याक्कै अहिले तपाईँहरू भोट माग्दै गरेको बेला यसको कार्यनीति पनि अलिकति फरक भएको हुनाले अहिले त तपाईँलाई हामी भोट माग्नु सिवा अरू केही पनि भन्दैनौँ।
हजुर हजुर, हो हजुर
त्यहाँपछि अरू कुरो त पछाडि हामी गरौँला। तपाईँ एउटा सफल व्यवसायी पनि, र अन्तिममा म तपाईँलाई के पनि सोध्नु खोजेको हुनुहुन्छ भने कतिले हर्क साम्पाङ हार्छ भनेर भनेको छ, तपाईँहरूलाई चाहिँ के लाग्छ, हार्छ कि जित्छ?
हजुर। होइन, जसले हार्छ भन्ने कुरा उसको कर्तव्य हो होइन। एउटा हामी एउटा रिङ फाइटर, एउटा खेलाडीले रिङभित्र जति नै विक प्लेयरले पनि म हार्छु त भन्दैन कि, त्यो कोही माथि उसलाई चाहिँ मेन्टली रूपमा उसलाई चाहिँ विक बनाउनको लागि चाहिँ हिसाबमा हार्छ भन्ने कुरा। तर त्यस्तो हामीले will power कहिले पनि कम्ती हुँदैन, भन्नुलाई त जे पनि भन्छ नि होइन। तर त्यसको उसले नराम्रो भन्दैमा हामी निराशाको कुरै गर्दैनौँ कहिले पनि होइन। त्यो भएर हामी एउटा रिङमा छिरिसकेको मान्छे त्यो रिङभित्र हामी फाइट जितेर अगाडि जाने भन्छ, हाम्रो एकदम जज्बाको साथ अगाडि बढेको हो।
हस् त, धन्यवाद। हामी कुरा
हो कि होइन? हो। यो के को बिरुवा यो? धुपीको होइन?
धुपी हो।
बिरुवामै चिन्नुपर्छ होइन? यो बाँस हो त। काम गर्ने मान्छे चिनिन्छ। तपाईँहरूले मलाई 3.5 वर्षमा चिन्नुभयो नि, चिन्नु भएन? कस्तो मान्छे रहेछ भन्ने होइन? सारा जनतालाई मिलेर ढुङ्गा बोक्नुपर्छ, मिलेर आफ्नो विकास गर्नुपर्छ, मिलेर आफ्नो पानी ल्याउनुपर्छ, मिलेर आफ्नो पार्क बनाउनुपर्छ, मिलेर आफ्नो बस्तीमा बस्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्नेदेखि लिएर थुप्रै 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 जागरण ल्याउने मान्छे हो कि होइन म? हो। अब म तपाईँहरूलाई के भनिरहेको छु भने अब तपाईँ हामी मिलेर हाम्रा यस्ता नानीहरूको, यस्तो नानीहरू छ नि, अब हामी त बुढो भयौँ है, है राम्रो बुझौँ है, हामी त बुढो भयौँ, अब हामी मर्ने बेला भयो, अब दिँदिनँ। तर यस्ता नानीहरूको भविष्य यही देशमा बनाउने कि नबनाउने हामीले है? कि उनीहरू पनि हामी जस्तै झोला बोकेर गयो, जाओस् त विदेश। यहाँ हामी सबैजना विदेश गएका छौँ है, म पनि झोला बोकेर गएकै हो होइन? अनि विदेश जाँदा बुढीको याद कम त आउँदैन नि होइन? आमा बाउको याद आउँछ, फेरि बुढी गयो भने बुढाको याद कम त आउँदैन। सुन्नु न, छोराछोरीको पनि आउँछ। अनि कन्या केटा गयो भने फेरि गर्लफ्रेन्डको याद कम त आउँदैन पर, फेरि कन्या केटी गयो भने बोयफ्रेन्डको याद आउँछ। त्यस्तो तडपी तडपी विदेशमा बसेर होइन नेपालीले जुनी गालेका छौँ हामीले। यो देशमा गरी खान किन सकेनौँ त हामीले भन्दाखेरि सही नेता नचुनेर। सही नेता चुन्ने जिम्मा अब तपाईँहरूको हो है। अब यसपालि मिस्टेक गर्नुभयो भने मैले के पनि भन्दिनँ, मिस्टेक नगर्नु ल। चुनाव चिन्ह माटोमा म नेपालैभरि भन्न चाहन्छु, यो चुनाव चिन्हमा भोट हाल्नुहोस्, हामी यही देशमा गरी खाने वातावरण बनाउँछौँ। अरू जस्तो गफाडी होइन हर्क साम्पाङ, यति मात्रै भन्न चाहन्छु। कसैले हामीलाई पैसा दिन खोज्यो भने विशेष गरी हाम्रो युवा भाइहरू है, अलिकति है त्यस्तो खालको हुन्छ, 5000 रुपियाँ पैसा दियो भने हतार गरेर कुदिहाल्ने होइन, नराम्रो काम गरिहाल्ने भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि युवाहरूलाई म भन्न चाहन्छु, त्यतातिर नजानुहोस् तपाईँहरू। आफ्नो देशको भविष्य, आफ्नो भविष्य सदाको लागि बनाउन एउटा छैन नयाँ युग ल्याउनुपर्छ हामीले, म त्यो भन्न चाहन्छु। तपाईँ हाम्रो सुख दुःख त्यस्तै छ होइन, बिस्तारै बिस्तारै हाम्रा सबै कुराहरू हामीले ठिक बनाउँदै लानुपर्छ। ल, मैले यति भन्न चाहन्छु, धेरै लामो गफ गर्न चाहन्न, मैले यति भने होइन, एकमुष्ट तपाईँहरू भेट्दाखेरि यसो केही कुरा राखौँ कि भनेर भने। ल, यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ मेरो, धन्यवाद।
भोट केमा?
फेरि आउँछु है अलिक पछि ल। ल है, चुनाव चिन्ह माटो है, माटो माटो चुनाव।
Thank you.
Sir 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 vote केमा? तपाईँहरू जेनजी रहेछ, भोट केमा?
पर्खिनु पर्खिनु, भेटिहाल्नु है, टिका पनि लाउनु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो जेनजीहरूले पनि भोट चाहिँ माटोमा भन्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल है,
सर हजुरलाई छोटो भोट केमा सर यो चोटि?
भोट त विचार गर्नुपर्छ, खोइ कर्मचारी पर्यो, भोटै दिन पाइँदैन।
घन्टी कि माटो
खोइ अब
भनिदिनु न।
भोटै दिएको छैनौँ, 24 वर्ष भयो।
हस् सर, हस् सर।
अब किन कर्मचारी भएको कि?
सर हजुरको शुभ नाम?
मेरो गणेश राई।
भोट माटो कि घन्टी?
त्यसमा त खै मैले त 64 सालपछि भोट हाल्नै छोडेको छु।
होइन भन्नु न, हर्क साम्पाङलाई हाल्ने हो कि बालेनलाई?
होइन, म त कसैलाई पनि हाल्दिनँ।
ओके सर, हस् सर, हस् सर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर आज संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले चाहिँ यसरी भनौँ न धरान सोरामा चाहिँ यसरी भोट माग्दै जनताहरूसँग घर दैलोमा यसरी हिँडिराख्नु भएको छ।
म त एउटा उकालो टाँसिदिनु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यसरी बारिराख्नु भएको छ पर्चाहरू। सर योचोटि भोट केमा?
100% माटो हो नि।
माटो हो सर? हस् हस्। उहाँहरूले भन्दै हुनुहुन्छ भोट माटोमा भने। सर भोट केमा?
म चाहिँ बासिन्दा, यहाँको बासिन्दा होइन, काठमाडौँको हो, त्यही पनि माटोलाई चाहिँ हाल्नुपर्छ भन्छु म चाहिँ।
माटोलाई समर्थन हो।
यहाँ धरानमा चाहिँ माटोलाई चाहिँ समर्थन चाहिँ गरिदिनु पऱ्यो भन्ने कुरा हो।
हजुर, हस् सर, हस्।
हस्, धन्यवाद।
तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी उहाँहरूले भोट माग्दै जनताहरूसँग घर दैलोमा हिँडिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दिदी नमस्कार, हजुरको शुभ नाम? हजुरको शुभ नाम?
देवी परियार।
यो चोटि भोट केमा तपाईँहरू?
माटोमै दिन्छु।
माटोमै हो?
पहिला पनि दिएर बनाएको हो,
हजुर हजुर, फिक्स माटोमै तपाईँहरू?
दिएको हामीले पोहोर पनि दिएर बनाएको।
हजुर, खास माटोमै दिनुपर्ने कारण चाहिँ के छ?
अब उहाँले देश बनाउनुहुन्छ भन्ने विश्वास छ।
कति परिवर्तन भयो मिस हर्क साम्पाङ आएपछि धरानमा? खास धेरै परिवर्तन हो।
धेरै परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ।
यहाँ घन्टी सन्टी ताराहरूको काम छैन त्यसो भए?
अब अरूलाई केही नभनौँ होइन, हामीले पहिला पनि देख्यो हो, जितेर राम्रो काम गर्नुभयो, अहिले पनि दिन्छौँ हामी।
हजुर हजुर, भोट माटोलाई। हस् हस्, धन्यवाद। हस्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको प्राय सबै जनताहरूले चाहिँ माटोमा भोट भन्ने हुनुहुन्छ। सर हजुरको शुभ नाम?
हजुर, सञ्जय परियार।
हजुरको शुभ नाम? यसपालि भोट केमा सर तपाईँहरू?
भोट त अब त्यति बेला थाहा हुन्छ होला सर।
धरानमा तिनवटा पार्टीहरू चर्चामा छ, माटो, तारा, घन्टी, केमा छ त तपाईँको विचार?
अब भोट त अब सोचेसम्म चाहिँ माटोमै दिने विचार गरेको थियो कि, तर जहाँसम्म हाम्रो उम्मेदवार सरले अलिकति घरि के भन्नुहुन्छ घरि के
माटोलाई दिने विचार। के के सुधार्नु पर्ने? अलिकति हर्क साम्पाङ कडा भयो,
कडा भन्दा पनि अलिकति बोली चाहिँ सुधार्नु पर्ने भयो।
भ्रष्टाचारीसँग त कहिले झुक्दिनँ भन्नुहुन्छ नि त उहाँ त।
होइन, उहाँको त्यो त राम्रै कुरो हो एकदम।
हजुर
भ्रष्टाचार त उहाँले अन्त्य नै गर्नु खोज्नु भएको, पहिलाको जस्तो चाहिँ छैन धरानमा अहिले होइन।
हजुर हजुर
जस अहिले पहिला रुख काट्ने खोला खन्ने दुनियाँ थियो, अहिले त्यो त धेरै नै समय भएको छ।
हजुर। तपाईँले भनेअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेहरू दाईहरूले जस्तो मजाले बोलिदिनु पर्ने, मिठो बोली होइन?
तिनीहरू पनि मान्छे होइन, त्यो बोली भन्दा पनि व्यवहार हेर्ने हो कि।
हर्क साम्पाङको व्यवहार त्यस्तो छ र?
व्यवहार भन्नाले पनि अब हामीले अब पहिला उहाँ नगरपालिकामा हुँदाखेरि अब सर हामीले अब यहाँ समस्याहरू लिएर जाँदाखेरि होइन, सर नमस्ते भन्दाखेरि पनि अलिकति अर्कै दृष्टिले हेरिदिने क्या हामी।
हजुर। तर गरिब दुखीकोले त भगवान् बन्नुहुन्छ त फेरि उहाँलाई त। सुकुम्बासी बस्ती हुँदी पनि सहयोग गरेको देख्यौँ, बालेन शाहले भने डोजर चलाउनुहुन्छ।
होइन, यस्तो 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 होइन, यस्तो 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 कतिले गर्नुभयो होला, गरेको हुनुपर्छ होइन, नगरिकन मान्छे यहाँसम्म आउनुहुन्न नि त होइन।
हजुर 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 हजुर।
मान्छे समाजसेवा पहिला त मान्छेको प्रथम कामै समाजसेवा हुन्छ नि त, त्यसपछि नै जाँदै गर्ने हो।
अभियसली सर, अभियसली। हजुर
हो त्यस्तैबाट अब उहाँ अब यहाँसम्म आइपुग्नु भएको छ, राम्रै हुन्छ। अब
तपाईँले
अग्रिम शुभकामना छ उहाँलाई जितको चाहिँ होइन।
हजुर, तर बोली सुधार्नु पर्यो।
अलिकति बोली चाहिँ अलिकति कडा पहिला, अब अहिले चाहिँ अहिले चुनाव आउँछ भनेर अहिले आएकोले गर्दाखेरि चाहिँ अलिकति राम्रो।
पार्टी खोलेपछि नरम भयो भन्नुहुन्छ जनताहरूले फेरि।
त्यही हो,
हस् सर।
नत्र भनेदेखि अब हामीले त कतिवटा समस्या लिएर गएको नि त त्यहाँनिर।
हजुर हजुर
अनि अब हाम्रो गाउँै यही हो होइन, हामी अब 46 सालदेखिको बसिआएको ठाउँ यहाँ पनि हामी होइन, सुकुम्बासी बस्ती नै हो।
हजुर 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 हजुर।
अब यहाँको समस्याहरू लिएर जाँदाखेरि अब सर नमस्कार भन्दाखेरि पनि अलिकति हामीलाई चाहिँ अर्कै तरिकाले हेर्ने।
तर उहाँले भन्नुहुन्छ कि भाषणमै म नमस्कार कसैलाई गर्दिनँ, धरती र आमालाई मात्रै गर्छु भन्नुहुन्छ।
नमस्कार नगरे पनि के छ भाइ, के छ, के कामले आयो, एउटा सोध्नु त सकिन्छ नि त होइन।
अभियसली सर, अभियसली। हजुर
के कामले आयो भाइहरू, कहाँबाट आयो होइन, के कामले आयो, त्यो त सोध्नु सकिन्छ नि त।
हजुर हजुर।
त्यो त त्यति पनि नसोधिदिने क्या।
हामीले अरू मार्फत जानुपर्ने क्या उहाँ भएको ठाउँ जानको लागि।
हजुर हजुर
तर हामीले उहाँ पनि हामीले पुऱ्याएको मान्छे हो नि त उहाँलाई, होइन?
हजुर हजुर हजुर। कहिले श्रमदान गर्नु जानुभयो हजुर?
श्रमदान गर्नु गएको छ नि हामी, कोकामा गएको छ नि माथि।
ए हजुर हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा म चाहिँ भन्छु जितको अग्रिम शुभकामना उहाँलाई मेरोबाट चाहिँ।
हुन्छ हुन्छ, हस् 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 सर, संवाद र समयको लागि
शुभयात्रा उहाँलाई राम्रो होस्, देश जित्नुहोस् राम्रो।
हुन्छ, हस् हस् हस्। सर हजुरको शुभ नाम?
हजुर, म कुमार कार्की।
तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर हस्।
भोट केमा सर यो जोडी?
अब भोट चाहिँ विचार गरेरै हाल्नुपर्छ होला यसपालि त।
घन्टी कि माटो तारा तिनवटा त छ चर्चा धरानमा।
अब यो मतदान जस्तो कुरा हो, अब सोचेरै गर्नुपर्छ होला, अहिलेसम्म निर्णय गरिआएको छैन होइन।
हजुर
अब विचार गरेर अब त्यही हो, विचार गरेर गर्नुपर्छ।
सर, यसो हेर्दा धरानमा त नेतै थिएन भन्छ, पहिले कसलाई दिँदा चाहिँ राम्रो हुन्छ त? अब श्रमजीवी पार्टीका हर्क साम्पाङलाई दिनु हो भने दलको नेता हो वा
अब धरानमा अब हजुर हजुर, होइन ठिकै छ। अब यो भोट जस्तो अमूल्य कुरा हो होइन, सार्वजनिक गर्न पनि गाह्रो छ।
संसदीय दलको नेता हो? हजुर हजुर।
अब विचार गरेर दिनुपर्छ। अहिले यसो विचार गरेर त हर्क साम्पाङकै माहौल छ यहाँ होइन।
तपाईँहरूले हेर्नु त, भोचुरबाट खङ्खार खङ्खार नेताहरू सुदन किराँतीहरूदेखि लिएर शेरधनहरू जस्ताले पार्लियामेन्टमा माथि सातो उड्ने गरी भाषण गर्नुहुन्छ, बोल्नुहुन्छ, रोस्टममा गएर धरानबाट कोही बोलेको छ अहिलेसम्म?
हजुर होइन, अहिलेसम्म हो हो।
इतिहास हेर्नुहोस् है, पार्लियामेन्टमा कोही छ धरानबाट बोल्ने?
ए छैन, अहिलेसम्म छैन।
अशोक राईहरूलाई कि मिडियाले बाहिर नलिएको हो त?
त्यही त अहिलेसम्मको त्यही हो। अब अवस्था परिस्थिति हेर्दाखेरि चाहिँ अब हर्क साम्पाङकै चाहिँ माहौल अलिकति बढी छ होइन।
हिजो बिपी हुँदा धरान नम्बर 1, बिपीहरू बितिसक्यो, अहिले धरान त जिरोमा आयो भन्छ नि राजनीति हिसाबमा त।
हजुर हजुर, त्यही त अब
कसलाई दिँदा धरान विकास हुन्छ त?
त्यही त माहौल चाहिँ अहिले हर्क साम्पाङकै छ, अघि मैले भनिहालेँ होइन।
हजुर हजुर।
अब ठिकै छ, विचार गरेर अब दिनुपर्छ।
केही सल्लाह सुझाव छ? यताको सरले भन्नुभयो हर्क साम्पाङले बोली सुधार भने हामी भोट हाल्छौँ भन्नुभयो।
हजुर अहिले अब त्यही हो, अब चर्चा परिचर्चा अब युट्युबतिर हेर्दाखेरि त अब त्यस्तै देखिन्छ होइन।
अलिक घमण्ड होइन, मेयरको कुर्सीमा बस्दाखेरि त्यति घमण्ड थियो उहाँको, झन् प्रधानमन्त्री हो भने कति हुनुहुन्छ जस्तो लाग्छ क्या हामीलाई चाहिँ अब।
त्यही हो अब। हजुर त्यही हो, ठिकै छ। अब अमूल्य चिज हो, अब त्यो विचार गरेर हाल्नुपर्छ।
हजुर हस् हस् सर, सम्मत र
हस् हस् हस्।
तर तपाईँहरू यहाँ कतिजना पत्रकार सँगसँगै हिँड्दै हुनुहुन्छ?
समयको लागि। म त सर आजै आएको, म सम टाइम खिच्ने हो, म कहिले बालेनको खिच्छु कहिले म।
तर उहाँको अलिकति एक दुईवटा गल्ती भएको चिजहरू चाहिँ हालिदिइहाल्नु पर्ने त यहीँ तपाईँहरूकै ग्रुपबाट होला नि त, त्यो को को हो त्यस्तो पत्रकार होइन? मान्छेले त्यस्तो गर्नु चाहिँ राम्रो होइन क्या। अब एक दुईवटा सबैले खिच्ने होइन, उहाँको पछि पछि लागेर खिचिदिने, अनि त्यहाँदेखिको अनि उहाँले अलिकति थोरै सानोतिनो गल्ती गरेको चिजहरू फेरि प्लस गरिदिइहाल्ने,
हजुर
सही
त्यो चाहिँ राम्रो भएन क्या। त्यो पत्रकार बाहेक अरू कसले गरेको हुन्छ र?
यो चाहिँ सही हो।
खिच्ने त पत्रकारले हो नि त।
सर पत्रकार त नि सब
तर उहाँको अलिकति सानोतिनो गल्तीहरू जस्तो हर्क साम्पाङज्यूले अलिकति सानोतिनो गल्ती बोलिहाल्नु भने नि त्यो हालिदिइहाल्ने क्या मान्छे।
स्वतन्त्र हुन्छ नि त। तपाईँले भन्नेअनुसार पत्रकार देशको चौथो अङ्ग, हर्क साम्पाङले जे गरे पनि लुकाइदिनु।
होइन त्यो होइन, तर सानोतिनो मान्छेले बोल्दा बोल्दै कति कुराहरू गर्दा गर्दै मिक्स हुन्छ नि त होइन। मैले कति बोल्दा बोल्दै मिस हुन्छ, पत्रकारले कतिवटा कुराहरू मिस्टेक गरेको हुन्छ होइन। तर त्यस्तो खालको कुराहरू अलिकति त्यसलाई लम्बाइ चौडा बढाएर त्यो हालिदिइहाल्नु हुन्छ क्या।
देशको चौथो अङ्ग पत्रकार त सर घाम जस्तो छर्लङ्गै हुनुपर्छ नि, कसैतिर पनि लाग्नु भएन नि, जे छ।
अब त्यो चाहिँ अब त्यो कसबाट त्यो कसले त्यस्तो गरेको हो होइन, तर त्यो मान्छेबाटै हो नि त, त्यो पत्रकार त्यो खिचिराख्नेबाटै भयो त्यो कुरोहरू।
हजुर
त्यस्तो कुराहरूलाई काटेर ओरेर त्यस्तो अब उहाँले के शब्द बोल्नुभएको त काटेर ओरेर त्यस्तो त्यस्तो तरिकाले हालिदिन्छ, त्यो राम्रो होइन। आफ्नो धर्म पनि हेर्नुपर्छ, उहाँको केही हाल्नु छ भने पुरै बोलिहालिदिनुहोस् न होइन, पुरै सुरुदेखिको लास्टसम्म काटेर ओरेर उहाँको एक दुईवटा शब्द।
तपाईँले भनेअनुसार केही पत्रकारले नराम्रो नराम्रो क्लिपहरू काटेर लगाइदियो।
यहाँ सँगै हिँड्ने मान्छे कति राम्रो पनि हुनुहुन्छ होला, कति त अब विपक्ष पनि हुनुहुन्छ होला। अब त्यो अब कहाँको अब केही अब त्यस्तै हो मान्छेहरू।
अहिले चुनावमा कसैले कसैलाई देख्दैन।
हस् सर, हस् सर, मैले बुझेँ त। हस्, केही भन्न चाहनुहुन्छ सर?
हस् हस् हस्, होइन ठिकै छ, अब ठिकै छ।
हजुर दिदी हजुरको शुभ नाम? भोट केमा तपाईँ बोल्नुहुन्न?
माटोमा।
के बोल्नु हौ अनि?
हस् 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 हस्।
भोट त माटोमै हो हाम्रो, माटोमै हो हाम्रो।
माटोमै हो तपाईँहरूको, घन्टीमा लाउनुहुन्न?
लगाइदिन।
माटै हो।
अनि पानी हर्क साम्पाङले भइरहेछ, अनि कहाँ अनि के अरे भोट चाहिँ
हजुर
भोट चाहिँ माटोमै हो,
माटोमै, अनि
माटोमै है।
माटोमै हो।
घन्टीलाई दिने त भोट चाहिँ लु भयो।
धराने जनताहरू अब सचेत भइसक्नु भएछ होइन?
तर अलिकता के भने अब हाम्रो मेयर साहबको बोली ठिक छैन,
भइसक्यो,
पूर्व मेयर बोली सुधार्नु पर्यो।
बोलीलाई सुधार दिनु पर्यो। एकल महिलालाई जे पाए त्यही बोल्न पाइएन।
हजुर हजुर
ठाडो स्वरले अलिकति रिस आयो भने गिटार बजाउनु भएन।
हजुर हजुर, भन्दै जानुहोस्।
मानवीय व्यवहार देखाउनु पर्यो। हामी उहाँको लागि हामी सधैँ अघि पछि पछि छौँ, ज्यान दिन तयार छौँ, त्यति
ज्यान दिन तयार।
हस् हस्।
मात्रै हो।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको प्राय सबै जनताहरूले चाहिँ हर्क साम्पाङले बोली सुधार्नुपर्छ, हामी हर्क साम्पाङको लागि
बोली पनि के नराम्रो बोलेछ र?
बोली पनि ठिक छ, ठिक छ, केही नराम्रो
ज्यान दिनु तयार छौँ भन्दै हुनुहुन्छ।
बोली पनि ठिक छ,
हजुर,
उसले त भन्नु पऱ्यो नि त। अब 42 किलोमिटरबाट पानी लिएर आउँदाखेरिमा उसलाई मुद्दा हालिदिन्छ, नबोल्नु, चुप लगाएर बस्नु।
बस्नु।
फुल रोपेको छ, रुख रोपेको छ, उसलाई मुद्दा हाल्छ, चुप लगाएर बस्नु।
अभियसली।
बेसरी उद्योग खोलिदिएको छ, साबुन उद्योग खोलिदिएको छ, मुद्दा हालिदिन्छ, चुप लगाएर बस्नु।
अनि यताकै तपाईँहरूकै छेउको साथीहरूले चाहिँ अलिकति बोली सुधार्नुपर्छ भन्नुभयो कि हामीले मिडियाले त जे छ त्यही बोलिदिने हो नि त सर।
त्यो त उसले त सत्य बोलेको छ नि,
हजुर
मिडियामा के छ भनेदेखि सुन्दैनको चाहिँ लास्टसम्म उसले बोलेको चाहिँ हालिदिँदैन क्या, काटेर उसको बिगार बिगारहरू हालिदिरहेछ।
सत्य तितो हुन्छ,
हालिदिरहेछ।
त्यो मान्छेले त्यही अनुसारले बोली सुधार्नु पर्यो भन्ने
त्यसो हो नि, सत्य तितो हुन्छ के,
हजुर हजुर सर, हर्क साम्पाङको जित सुनिश्चित है त्यसो भए सुनसारी एकमा।
खालको चाहिँ भनाइ सबैको हुन्छ।
सुनिश्चित हो।
पुरानो पार्टीहरूले त धुलो चटाउँछु भन्दैछ त ताराले।
हो,
ताराको सर मनोज भट्टराई सर हुनुहुन्छ, म 18,000 मतले जित्छु हर्क साम्पाङलाई भन्दै हुनुहुन्छ।
बोल्न पाइयो,
कता गयो एउटालाई
उसले एउटा आफ्नो मनको कुरा हो,
बोल्न पाइयो।
एउटालाई लिनु पर्थ्यो, कता गयो त्यो रमेश कता गयो?
बोल्नु पाइयो, बोल्नु पाइयो। अब त्यो त दिने त जनताले हो नि
हजुर
एक नम्बरको
त,
हजुर, लोकतन्त्रमा बोल्नु पाइन्छ होइन?
म तारा हो भन्छ क्या।
जनतालाई हाल्ने हो भोट त होइन।
हजुर,
हो त, हामीलाई थाहा छ, हामीले चिनिसकेको छौँ नि त।
हामीले कसलाई हाल्यो भने हामीलाई थाहा छ नि त।
के भन्न चाहनुहुन्छ अन्तिममा?
यो चाहिँ कुन च्यानलमा आउँछ?
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्थ्यो भने सबै जनतालाई भन्छु, देशलाई के भन्छ बचाउने हो भने माटोमा भोट हाल्नु, माटो बाहेक अरू केही छैन।
हजुर, तपाईँको के छ सर?
त्यही हो, त्यही हो, माटोमा भोट हाल्नुहोस्, देश बचाउनु छ भने माटोमा भोट हाल्नु,
हस् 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 सर, हस् सर, हस्
माटोलाई माया गर्नुहोस्।
माटोलाई माया गर्नु।
सर, हस् सर, धन्यवाद। स्वागत छ।
नमस्ते हजुर।
तपाईँ त श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता,
श्रमदाता, श्रमदान अभियानको अगुवा श्रमदाता होला।
खास ढुङ्गा, खास तपाईँहरू ढुङ्गा बोक्नु हर्क साम्पाङज्यूलाई पार्टी भन्न संस्कृति पार्टीका केन्द्रीय अध्यक्षलाई गाह्रो जहाँ पर्छ त्यहीँ उपस्थिति हुनुहुन्छ तपाईँहरू, तर केहीमा पनि पद लिनु भएको छैन। के यो निस्वार्थ हो देशको निम्ति?
यस्तो छ, पद लिएर पनि एउटा जिम्मेवारी वहन गर्ने हो, काम गर्ने हो होइन, जिम्मेवारी कामै गर्ने हो।
हजुर,
नले पनि गर्न सकिन्छ भने कसैलाई पद लिँदा खुसी हुन्छ, ऊ खुसी हुनेलाई दिनुपर्छ। हामी त जहिले छँदैछौँ, देशका लागि त लागेका छौँ नि, होइन र?
तर केही प्रखर श्रमदाताहरूले के भन्नुहुन्छ भने हामीलाई क्यामेरा अफमा, फेरि पत्रकारिताको चाहिँ सर गोप्यता पनि हुन्छ है, हामीले बाहिर सबै कुरा ल्याउनु मिल्दैन।
हजुर,
हिजो आउने भाइहरू केन्द्रीय सदस्य भएर हामीलाई थर्काउँछ, पद पनि चाहिँदो रहेछ हौ सर भन्नुहुन्छ क्या।
त्यो बारे उहाँलाई सँगै बुझ्नुपर्छ। म चाहिँ त्यसको पदको लालच छुइनँ होइन।
हुनुहुन्न?
मलाई पहिला त अब मेयर हुनुहुन्थ्यो है, अहिले चाहिँ नि अब निवर्तमान मेयर हुनु।
हजुर हजुर
उहाँले मलाई नगरमा पनि दिनुभयो, लिन नगर सल्लाहमा पनि दिनुभयो, जिल्ला प्रदेशसम्म पनि भन्दै हुनुहुन्थ्यो। मैले पद मलाई चाहिने होइन, पद बिना नै म त्यो पदमा भएको जति खट्न सक्ने कोसिस गरौँला होइन, त्यो हो मैले
हजुर हजुर। तपाईँ र एमके बाङदेल सर भनेको चाहिँ हेर्दामा चाहिँ तपाईँहरू सोझो हुनुहुँदो रहेछ नि होइन, भित्र चाहिँ खेलाडी हुनुहुन्छ अरे।
है।
टिमभित्र कसले के गर्दैछ तर पदमा नबसी पनि मजाले हेरिराख्नु भएको छ अरे क्या तपाईँहरूले।
अब त्यो त हेर्नु त पर्यो नि त। हामी एउटा यस्तो टिम बनाउन चाहन्छौँ कि त्यो टिममा भ्रष्टाचार रहित होस्, भ्रष्टाचार गर्ने मान्छेलाई चाहिँ अलिकति खबरदारी गर्न सकौँ भन्ने चाहिँ टिम बन्दैछौँ, बनाउनुपर्छ भन्ने हो।
हजुर,
तर हाम्रै टिमभित्र त्यस्तो खबरदार के अरे गद्दार निक्ल्यो भने त्यसलाई खबरदारी गर्नु त पर्ला नि त। त्यसको लागि चिरसो त गर्नु पर्दैन र, पर्छ नि त, होइन र?
तपाईँ पदमा नबस्नु भयो भने राजनीति कुटनीति मजाले बुझिराख्नु भएको रहेछ।
राजनीति त्यो बुझ्ने मौका पाइँदैछ हौ।
अब किनभने तपाईँले अब सचिवालयमा पनि कहिले कहिले त्यहाँनिर तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिइराख्नु भएको हुन्छ क्या।
दिन्छु पनि लिन्छु पनि, त्यो मैले जानेको कुरो त्यहाँ दिने हो, सेयर गर्ने हो, उहाँहरूले जानेको कुरो मैले लिने हो।
हजुर हजुर,
त्यो लेनदेनमा चाहिँ शिक्षामा चाहिँ एउटा चाहिँ नि 22 वर्षको ठिटोले 25 वर्षको मान्छेलाई पढाइराखेको हुन्छ स्कुलमा भने त्यो सेम त्यही त हो नि, यो पनि शिक्षा त हो होइन र?
अभियसली सर। तर सर अब तपाईँहरूको पार्टीको त भनौँ न केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको त किल्ला हो, तपाईँहरूले त बहुमतको साथ जित्नुहुन्छ होला भन्ने हल्ला छ बजारमा, कति भोटले चाहिँ जित्ने विचार छ तपाईँहरूको?
अब यस्तो हो, चुनावी यो माहौलले मात्रै आकलन देखाउँदैन।
हजुर,
हिजो र आजको देख्दाखेरि हामी राम्रै मतले जित्छौँ, हामी जित्छौँ, तर कति जित्छौँ, राम्रै मतले जित्छौँ भन्ने हो।
नेपाली कम्युनिस्ट पार्टीको मनोज भट्टराई सरले के भन्नुहुन्छ भने म त 18,000 भोटले चाहिँ हर्क साम्पाङलाई पछार्छु भन्दै हुनुहुन्छ।
भन्न पाइयो नि, भन्न पाइयो नि, के छ र? त्यो 21 गते पछाडिको 25 गतेको थाहा भइहालिन्छ नि, भन्न पाउँछ उहाँले, भन्नु पाउनुहोस्, किनभने उहाँ पनि त एउटा स्वतन्त्र मान्छे हो, बोल्नु पाउनुहुन्न र?
हजुर, तर हामीले हेर्दा त धरानमा त्यति धेरै प्रतिस्पर्धा हुँदैन होला है सर। अब किनभने हिजोको पूर्व मेयर भए पनि चर्चित मेयर हो, नेपालमा मात्रै चिनिनु भएको होइन हर्क साम्पाङ। काम गरेर गिरिज बुकमा नाम पनि लेखाइसक्नुभयो। हर्क साम्पाङको चर्चा परिचर्चा त विदेशमा पनि हो नि, स्वीकार्नुहुन्छ नि।
एकदम मजा।
वडा अध्यक्ष, पूर्व वडा अध्यक्षहरूसँग चुनाव लडिराख्नु भएको छ, तपाईँहरूको जित त त्यसै सुनिश्चित हुनुपर्ने त।
म के चाहिँ भन्छु भने नि, धरानमा 2046 सालको होइन, त्यो चाहिँ नि बहुदल व्यवस्था पछाडि होइन आएका मेयरहरू सबै राम्रो काम गर्छु भनेर आउनु भएको छ, राम्रै पनि गर्नुभएको छ।
हजुर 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 हजुर
ध्यानबहादुर चाहिँ नि अङ्कल स्वर्गीय हुनुभयो, उहाँले पनि गर्नु धरानको लागि मरिमेट्ने भएको छ, मनोज म्याङ्बो मामाले पनि राम्रै गर्नुभएको छ, त्यो अगाडि चाहिँ तारा सुब्बाज्यू पनि राम्रै गर्नु, सबै जति पनि तिलक सबैले राम्रै गर्ने कोसिस गर्नुभयो।
हजुर हजुर।
अहिले पछिबाट हर्क साम्पाङ नेता उहाँले पनि राम्रै कोसिस गर्नुभयो। तर यी मध्येमा सबैभन्दा बेस्ट अफ the best कसले गर्यो भन्ने चाहिँ यति बेला मनन गर्ने मौका हो के होइन।
तपाईँहरू हजुर अभियसली
कसैले चाहिँ पानीको अभियानलाई पानीको चाहिँ चुनावी अभियान बनाए, हरेक बनाए, कसैले सुकुम्बासी बनाए, पानीको लागि पनि हर्क साम्पाङले सकेसम्म सक्दो बल बुत्ताले भ्याएसम्म सरकारको पैसा बिनासम्म ल्याएर खुवाउनु भएको छ, त्यसको पनि त मूल्याङ्कन होला।
हजुर हजुर हजुर।
अर्को कुरो सुकुम्बासीहरूलाई जहिले सुकुम्बासीको दिन्छ दिन्छ भन्नु, कमसेकम हर्क निस्सासम्म त दिनुभएको छ नि त होइन।
तर सर हजुर सर अलिकति जोड्न चाहन्छु, तपाईँले हिजोको मेयरहरू थुप्रो कुरा गर्नुभयो, म पनि चिन्छु, तर हिजो धनबहादुरको चाहिँ चर्चा परिचर्चा छ, किनभने धरान बनाउनुमा इन्जिनियर भएकोले योगदान रहेछ। तर पहिलेका मेयरहरूले हर्क साम्पाङले जस्तो पार्टी खोल्ने दम्ब त राखेन नि त, यो त स्वीकार छ नि जनताले पनि होइन?
त्यति बेला के थियो, किन दममा राखेनन् भन्दाखेरि उनीहरू पार्टीसँगै लिप्त थिए नि त।
हजुर हजुर
ध्यानबहादुर राई नेकपा एमालेको मान्छे हुनुहुन्छ, उहाँ राम्रै मान्छे हुनुहुन्छ।
अभियसली अभियसली
मनोज म्याङ्बो नेकपा एमालेकै हुनुहुन्छ होइन, उहाँले कहाँ पार्टी खोल्ने, पार्टी छँदैछ त कसरी खोल्ने?
एमालेकै हुनुहुन्छ। हजुर हजुर हजुर।
तर उहाँ त स्वतन्त्र भए पनि
होइन विद्रोह गरेको भए त बन्न पनि त सक्थ्यो होला भन्ने कुरा।
त्यो त अवश्य पनि हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो।
तर सर फेरि अहिले भनौँ न उज्यालो नेपालका घन्टीका है भनौँ न धरानमा रहने अब प्रतिनिधि सभाको सदस्य चाहिँ घोषणा गर्नुभएको छ हाम्रो भनौँ न जेन्टल सरले। तर जेन्टल सरले तपाईँहरूको पार्टीलाई के आरोप लागेको छ भने 15 करोडको पानी ल्याउनु भयो कोका 1 2 गरेर, तर 5 लिटरमा चाहिँ आउँछ भनेर त्यस्तो आरोप लगाइदिनु भयो।
अन्य केटा फेरि
के भन्न चाहनुहुन्छ हौ तपाईँहरू?
जेनरल सरलाई पनि बधाई छ।
अहिले पनि उहाँले पानीको कमी छ धरानमा, म पानीको एजेन्डा लिएर चुनावी माहौलमा जाँदैछु भन्नुभयो क्या।
होइन, हिजोको दिनमा हेरौँ न, हिजो हर्क साम्पाङ मेयर हुनुभन्दा पहिला तिलक दाई हुनुहुन्थ्यो होइन, मन्जु भण्डारीजीले पनि केही गर्नुभयो, समय गर्नुभयो होइन।
हजुर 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 हजुर
उहाँले गर्दै गर्दा धरानमा पानीको ट्याङ्कर कति कुद्थ्यो होइन, त्यसरी मूल्याङ्कन गर्ने हो क्या।
हजुर हजुर हजुर
पानीको ट्याङ्कर कति कुद्थ्यो होइन, पानी व्यवसाय कति मौलाएका थिए।
हजुर
हर्क साम्पाङ मेयर भइसके पछाडि कोकाको र यता खोला नाला चिरचार आइसकेपछि पानीको ट्याङ्कर कुदेको देख्नुहुन्छ कसैले? एउटा दुईटा कुद्छ, नकुद्ने होइन, त्यो घर बनाउने ठाउँमा ल्याउनु पर्छ नि, त्यो त पुग्दैन नि त होइन।
छैन अहिले। हजुर हजुर
तर त्यो तरिकाले हर्क आएपछि पानीको ट्याङ्कर नकुदेको अर्थ चाहिँ के भन्दाखेरि धरानलाई पानी त पुर्याउनु भएको भन्ने बुझ्यो नि त, होइन।
हजुर सर, तर पुराना पार्टी नयाँ पार्टीले पनि किन जहिले पनि यो पानीकै बारेमा राजनीति गर्नु हो चुनावको बेला?
ए बाबा, तपाईँले कुनैसँग एउटा लाप्पा खेल्दै हुनुहुन्छ भने होइन, त्यसलाई त्यो थाहा छ, तपाईँलाई जित्छ भन्ने कुरो थाहा छ, र पनि ए यस्तो नाटो गर्दै बिखन्त गर्नुहुन्छ नि त, त्यो त्यही भयो कि त हो।
हजुर।
अनि जेन्टल सरलाई अब धेरै धेरै धन्यवाद, उहाँले पनि
जेन्टल सरहरूको नि योगदान त केही देखिँदैन, उहाँहरूको पार्टी पनि त उज्यालो होइन, चिम लिएर कुलमानको अनुहारले नै उहाँहरू पनि त सांसद बन्नु खोज्दै हुनुहुन्छ होइन र?
अनि छ नि योगदान होइन, योभन्दा अगाडि ठुलो योगदान छ त उहाँको। अनि त्यत्रो चाहिँ नि के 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 आन्दोलन उफ्रिनु भएको त, उफ्रिनु पनि त अलिकति कमसेकम माटो खाँदिलो बनाउनु हो नि त,
के छ सर? पहिचानवादीमा हुनुहुन्छ, तर पहिचानवादीमै सीमित हुने हो भने त हर्क साम्पाङको पार्टीमा आउँथ्यो होला नि त, श्रमशक्ति पार्टीमा होइन र?
सीमित रहनुभयो त अनि है। अब उहाँलाई पनि एकपटक त देखिन्थ्यो अफिसतिर गाजागुजुक, तर केमा मन मिलेन। चाहिँ यो चाहिँ के छ भने उहाँहरू अब माथि खोज्नुभयो होला, यो चाहिँ श्रमदान अभियानबाट चाहिँ नि अगुवाई भएर निक्लेको मान्छेहरूलाई माथि लगेको म देख्छु।
हजुर हजुर
त्यही भएर उहाँ श्रमदान अभियानमा देख्नुहुन्न थियो। आउँदै गर्दा मिल्दै जाँदा बस्दै जाँदाखेरि श्रमदान सहभागी गर्दाखेरि आउनु पर्थ्यो जस्तो लाग्छ मान्छे, पहिचानको अभियानलाई अगाडि चढाउने मान्छेहरू, तर खै कताबाट कता जानुभयो
हजुर हजुर। तर सर तपाईँलाई यो पदको लोभ छैन है? हिजो बाङदेल सरसँग पनि लिएको मलाई पदको लोभ छैन, हर्क साम्पाङले कहिलेसम्म भ्रष्टाचार गर्दैन त्यतिन्जेलसम्म म सेक्रिफाइस गर्छु, बलिदान दिन्छु, त्यसपछि भ्रष्टाचार गर भने चाहिँ म दिन्न भन्नुभयो क्या।
होइन।
तपाईँको के छ?
यसो हिजो चाहिँ नि तिलकको हाम्रै दाजुभाइ होइन, होइन र?
होइन त जातितामा नजाउँ न सर, धर्मनीति पुग्छ त्यसो भए।
अनि होइन, त्यो होइन, मन्जु भण्डारी को, मन्जु भण्डारी को धरानकै मान्छे होइनन् र?
हजुर हजुर हजुर
होइन, जति पनि धरानमा भएको नेता धरानकै नेता त हुन् नि।
हजुर हजुर।
उनीहरूको पक्षमा हामी किन गएनौँ भन्दाखेरि बोल्ने मात्रै काम कम होइन, अनि चाहिँ नि बाटोमा बजेट झारो सुहाउँदो रूपमा चाहिँ नि बजेट खनिएको हुँदैन, कता कता चुइटिने।
काम कम। हजुर
त्यही अर्थले त हामीले चाहिँ नि हर्क साम्पाङले को पछि लागेका हौँ नि। उहाँको भनाइ के छ भने यति मेरो चाहिँ के छ भने नि, हर्क साम्पाङ माथि पुगेर नि ठुलो विकास केही गर्नु पर्दैन क्या, भ्रष्टाचार रोक्नु भयो भने नि स्वतः नेपाल आफै बन्छ।
हजुर हजुर। अभियसली।
एक्जाम्पल दिइरहनु भएको छ त उहाँले, एउटा रोड बन्दाखेरि चाहिँ नि 1 करोड छोडेको ठाउँमा 40 लाखको काम हुन्छ, 60 लाख खान्छन् भने त्यो 60 लाख पुरै त्यो रोडमा लाग्यो भने कति वर्ष टिक्छ? 15-20 वर्ष टिक्छ नि त।
हजुर अभियसली।
20 वर्ष टिक्यो भने त्यो भ्रष्टाचार गर्दाखेरि त 40 लाखभन्दा त 5 वर्षमा मात्रै टिक्छ। कति वर्ष, 20 वर्षमा त 4पल्ट बनाउँदै कति खर्च भयो?
तर एउटा रोड भनेको 1 करोडले 20 वर्ष टिक्ने बनाइयो भने त्यहाँ लाउने 4 पटक लाउने पैसा अर्कोमा लगाइयो भने त्यसै आफै बन्छ क्या देश।
तपाईँहरूको पार्टीमा विधान राम्रो रहेछ, अध्यक्षको लागि 10 वर्ष, हर्क साम्पाङलाई 10 वर्ष कसैले छुनु पनि सक्दैन, चाह्यो भने एकैचोटि उहाँले बर्खास्त गरिदिनुहुन्छ अरूलाई। तर जनताहरूले भनेअनुसार केन्द्र जिल्ला प्रदेशमा त तपाईँहरूको अब महाधिवेशन हुनुपर्यो, किनभने त्यहाँ त पदमा लिप्त हुने साथीहरू पनि त रहेछ। श्रमदान आएको खानेपानीदेखि पदमा माथि माथि उहाँहरू रिसाइरहेको छ। के भन्न चाहनुहुन्छ यस विषयमा? अब त भोट सिस्टम हुन्छ नि त त्यहाँ त।
होइन, यस्तो छ, अब त्यो पद खोजेर मात्रै पनि हुँदैन, पदको जिम्मेवारी लिनु सक्नुपर्छ। पदको मूल्य मान्यता र जिम्मेवारीपूर्वक काम गर्न सक्ने मान्छेहरू जत्न जाँदा हुन्छ, तर इमान्दार हुनु पर्यो के।
हजुर हजुर
हर्क साम्पाङसँग काम गरिसकेपछि उसले यहाँबाट यति पाउँछु यति कमाउँछु भन्ने लोभ लालच नलागिकन आफूसँग पनि अलिकति आर्थिक चाहिँ हुनुपर्छ जस्तो लाग्छ है, होइन?
हजुर। तपाईँलाई एउटा कुरा राखिहालेँ म, निर्मम प्रश्न नरिसाउनु है। तपाईँहरू हिजो हर्क साम्पाङज्यूलाई आन्दोलनदेखि नै बोक्नुभयो होला, दिनेशजीहरू लगायत अब दत्त मामाहरू, तपाईँको चाहिँ मैले भिडियो देखिनँ, बाङदेल सरले पनि मैले अभियानदेखि नै भन्दै हुनु। तर कति श्रमदाताहरू रिसाएर भनौँ न श्रमशक्ति पार्टी छोडेर उज्यालो पनि गयो त। हामी पनि 2-4 हजार हाल्ने भइसक्यो थियो, तर बेसारमा हामीलाई नभनी रातारात हालो भन्नेलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? त्यता त्रुटि त रहेछ नि त सर।
त्यो बारे चाहिँ म बुझिनँ है, बेसार सम्बन्धी म ठ्याक्कै गइनँ, को को के के छन् त्यो बारे गइनँ।
हिजो हेर्नु त माननीय विजय सरले के भन्नु भनेदेखि एमालेको प्रदेशले के को उदरसाको नगरपालिकाको सबै आफ्नो मान्छेले लगानी गरेको छ भन्नुभयो नि त, प्रवेशजीकै मिडियामा बोल्नु भएको छ त।
मैले छोटो प्रसङ्ग के जोडेँ भने हिजो हर्क साम्पाङ अभियन्ता हुँदा
हजुर, तपाईँहरूकोमा पनि त्रुटि त रहेछ नि त सर।
जोडेको कुरोमा चाहिँ म अलिकति छुइनँ त्यसमा चाहिँ।
हजुर हजुर
हर्क साम्पाङलाई भोट दिएर जिताइयो, तर जितिसकेपछि पकुवाको पानी ल्याइसके पछाडि मात्रै म जोडिएको, शब्द खतो निशानेदेखि जोडिएको, सत्य बोल्छु म फेरि, होइन?
हजुर हजुर। मैले किन तपाईँलाई यो कुरा राखेँ भने नि सर, 5 लाखको हो नि त होइन लगानी, एक एक हजार दिएको भए नि त हर्क साम्पाङलाई 5 लाखले त भोट हाल्थ्यो नि हो सर, घरको यार।
अनि अर्को कुरो चाहिँ नि अब विजय सरले त यस्तो छ, त्यसमा चाहिँ मेरो बुझाइमा जति पनि नगरपालिकाले उद्योग धन्दा आफैले खोल्न पाउँदैन, मेरो बुझाइ स्थानीय सरकारले पाउँदैन, यो चाहिँ अनि त्यो पाउँदैन।
हजुर हजुर, स्थानीय सरकारले पाउँदैन नीति नियम अनुसार। हजुर
अब सबै चाहिँ नि नगर प्रमुखले मागेर के के गरेर कता कता लगानी लगाएर के के गरेर चाहिँ त्यो उद्योग बन्यो।
हजुर हजुर।
अब चाहिँ त्यो चाहिँ त्यसको मातहत चाहिँ फेरि प्रदेश सरकार जाओस् त, त्यो त अलिकति नराम्रै होला नि त।
होइन जा। हजुर,
बरु जसले चाहिँ त्यहाँ दुःख गरेका छन् त्यही मान्छेहरूलाई राखेर चलाएको होला कि जस्तो लाग्छ मलाई चाहिँ, होइन?
तपाईँ हजुरले बुझ्नु भएन क्या, बाठोहरू टाठोहरूले मात्रै लगानी गर्नु पायो अरे, त्यो विवाद आएपछि साबुनमा चाहिँ ओपनिङ गरिदिनु भयो अरे क्या। सुरुमै हर्क साम्पाङज्यूले स्ट्याटस लेखिदिनु भएको भए सबैले लाउनु पाउँथ्यो नि भन्ने प्रश्नमा चाहिँ है।
ए हुनसक्छ, हुनसक्छ।
यो प्रश्न मैले गर्दिनँ भने त हिजो सुन्नु है, म पनि आधिकारिक मिडिया, मलाई बेसार फ्याक्ट्रीमा जाँदाखेरि खिच्नु दिएन, तर त्यहाँ भ्लगरहरूले नै खिच्छ।
ए
मैले त हर्क साम्पाङले विकास गरेको भन्दा मैले त त्यो बाहिर लिएन नि त। तर अहिले त हर्क साम्पाङ इमान्दारी 1 रुपियाँ पनि लगानी नगर्ने, लगानी गर्ने त अरू व्यक्तिहरू रहेछ। मैले त ती व्यक्तिहरूलाई पनि प्रश्न गर्छु अब।
होला होला, त्यो चाहिँ हुनसक्छ है, के कसो, तर म यो बारे चाहिँ ठ्याक्कै जानकार चाहिँ छुइनँ, ठ्याक्कै म छुइनँ त्यो बारे।
तपाईँ हुनुहुन्न, सोझो हुनुहुन्छ।
म त्यो मैले भन्छु नि तपाईँहरूलाई पनि, म कुनै प्रोजेक्ट लिएर श्रमदान गर्दैछु त्यसको बारे सबै सोध्नुहोस्, म सबै भन्छु, होइन?
हजुर हजुर।
त्यसको चाहिँ म नानी सरकार लगानी छ कि छैन, कति पर्सेन्टमा श्रमदान, त्यो सबै भन्छु। तर यो बारे म
तपाईँहरूले रोड सडक बनाउनु भयो, रातारात बेसारमा लगानी गरेर कमाउ धन्दामा लाग्नु भएन।
त्यो बारे त जानकार छुइनँ। त्यो बारे बेसार फ्याक्ट्रीको त्यो ग्याबिङ वाल लाउने चाहिँ फेरि गयौँ हामी, त्यो बनाउँदा पनि गएन, ग्याबिङ वाल चाहिँ लगाइयो, सबै कुरो गर्यो, सञ्चालनमा बेसार पनि खाइरहेछौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ सर? हजुर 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 हजुर
तर त्यही मैले बुझेको चाहिँ प्रदेशको चाहिँ अधिकार लाग्ने भएकोले यहाँ चाहिँ नि अर्ध सरकारी दरले खोलेको भन्ने कुरो चाहिँ मैले बुझेको छु।
हजुर हजुर
लगानी लाउने साथीहरू पनि मैले सुनेको थिएँ उहाँ उहाँ भनेर, मैले किन कति के भने पनि चासो पनि दिइनँ, त्यो मेरो विषय नै बनेन।
हजुर हजुर। निस्वार्थ हुनुहुन्छ तपाईँहरू देशको निम्ति होइन?
त्यस्तो
हर्क साम्पाङज्यूलाई जिन्दगीभर बोक्नुहुन्छ नि होइन?
होइन, उहाँ इमान्दार, निष्ठावान, होइन, घुस खानेहरूको विरोध गर्दै घुस नखाएसम्म बोक्ने हो।
हजुर हजुर हजुर। तर अन्तिम पार्टी यही होला नि त होइन सर? कि अरू पनि पटक पटक फेर्नुहुन्छ तपाईँहरू पनि पार्टी
म पार्टीमै छु,
भोटको?
भोटको हिसाबले चाहिँ म माटो।
हजुर अन्तिम।
मैले तपाईँलाई भनौँ, मैले पार्टीको अब यतिसम्म हिँडेपछि लो साथीभाइ भन्दै गर्दा मैले पार्टीको साधारण सदस्य लिएको छु, एउटा 100 रुपियाँ तिरेको छु, त्यति चाहिँ लिएको छु।
हजुर अभियसली त्यसमा त दुई मत छ।
म ननाटी भन्नुपर्दा मेरो नम्बर 543777 नम्बर हो, सदस्य नम्बर, त्यति साधारण सदस्य त्यति हो मैले जानेको, त्योभन्दा अरू केही पनि छुइनँ।
हजुर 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 हजुर। अन्तिममा के?
तर मैले उहाँ रहिन्जेलसम्म त्यो बेला साथ दिन्छु कि जबसम्म उहाँले देश र जनताको लागि आफ्नो ज्यान आहुति दिन्छ तबसम्म।
बुलन्द आवाज उठाउनुहुन्छ, भ्रष्टाचारमा लिप्त हुनुहुन्न त्यति दिनसम्म, होइन?
आवाज उठाउने भनेको म त सम्मानबाट उठाउँछु, कसैलाई ए त फटा त फटा त एमाले फटा त काङ्ग्रेस फटा भनेर गर्दिनँ होइन।
हजुर। तपाईँकोबाट त्यो कहिले आएन पनि।
म किन गर्नु भन्छु कि यसो हेर्छु ठुल्ठुलो कहिलेकाहीँ माथि नेताहरू मिलेको देखेर म त्यति गर्न मन लाग्दैन, भोलि त्यो मान्छे पनि चाहिन्छ हामीलाई।
हजुर हजुर।
तर उहाँलाई सल्लाह चाहिँ म दिन चाहन्छु क्या, सुधार्न चाहिँ
तर जे भने पनि तपाईँ जस्तो सक्षम कार्यकर्ता पाउनु भनेको चाहिँ हर्क साम्पाङ भाग्यमानी हो नि।
म पनि भाग्यमानी हो नि, मैले पनि उहाँ जस्तो मान्छे अगुवाई गर्ने मान्छे, म भिजनरी मान्छे भएर उहाँको ठाउँले उहाँले देखाएको बाटो अपनाएर सम्मान गर्दै गर्दा म पनि चिनेँ नि, तपाईँहरूले चिन्नुभयो
हजुर। तपाईँलाई अलिकति म भनिहालेँ, तपाईँ अलिक बाठो हुनुहुन्छ। ताप्लेजुङमा दाजुभाइ काटाकाट गर्छ, तर माथि केपी प्रचण्ड शेरबहादुर एउटै होटलमा राति डिनर गर्छ।
हो। यसलाई चाहिँ पोइन्ट टु बी the जनसमुदाय भनेर भन्नुपर्छ क्या, सरी है।
तर तपाईँले बुझिसक्नु भएको छैन राजनीति।
म किन मेरो घर पल्लो घरमा काङ्ग्रेस छ, पल्लो घरमा राप्रपा छ, माथिल्लो घरमा घन्टी छ, तल्लो घरमा छ, हामी चिया पसलमा सँगै बस्छौँ, हामी रेला गर्दै बस्छौँ।
हजुर हजुर।
मेरो भिडियो पनि हेर्नु होला, अस्तितिर चाहिँ चिया पसल अन्तिममा आउने पैसा तिर्ने, त्यो रेला गर्दै बसिरहन्छ हामी।
सर अन्तिममा के माटोलाई के भन्न चाहनुहुन्छ? अब पार्टी त अझै भन्यो नि तपाईँहरू भोट।
माटोलाई भन्दा पनि म धरानै जनतालाई भन्न चाहन्छु, अघि पनि भने फेरि दोहोऱ्याउँछु।
हजुर हजुर हजुर
2046 सालदेखि चाहिँ नि यो बहुदलीय व्यवस्था पछाडि आएका सबै मेयरले काम गर्छु भने गर्नु पनि भएको छ, उहाँले जाने बुझे गर्नु भएको छ, तर हिलो छुनु भएको छैन।
हजुर
हर्क साम्पाङ मेयर हुँदाखेरि हिलो माटोमा लडेर जनताकै घर दैलोमा हिँडिरहने व्यक्तिलाई एकपटक केन्द्र पुऱ्याएर हेरौँ न त, उहाँको चाहिँ नि शब्दहरू पनि हेरौँ, सबैलाई बनाएर जानुपर्छ, लेखेर जानुपर्छ, चाहिँ घोकेर उहाँलाई टङ टङ दिमागबाट आउँछ, त्यस्तो व्यक्तिले एकपल्ट लगाउने एकजना व्यक्ति नै सधैँ काफी होला भन्ने मलाई लाग्छ, त्यही भएर माथि पुऱ्याउनु
हजुर हजुर हजुर। हामी सञ्चारकर्मीले पनि यति भन्न सक्छौँ, अरू साथीहरू विदेशीबाट परिचालित छ, हर्क साम्पाङ अहिलेसम्म विदेशीसँग बिक्नु भएको छैन, यसमा चाहिँ दुई मत छैन है।
त्यो छैन, त्यो छैन, दुईमा छैन, दुईमा
हामी पनि भनिदिन्छौँ कि फेरि सत्यलाई चाहिँ सत्य नै हो।
विदेशीसँग बिकेको भए नि अहिलेको नि गृहमन्त्री हर्क साम्पाङ हो क्या, जुन बेला म आफै 7 दिन काठमाडौँ बसेर आएको हो नि त, बिकेको भए भारतीय एमएसतिर गएर कमसेकम दुई चारवटा साइन कता कता गरेको भए यति बेला जेनजी आन्दोलन यति बेलाको चाहिँ नि गृहमन्त्री भनेको हर्क साम्पाङ हो क्या।
हजुर अभियस। हजुर हजुर। जेन्जी आन्दोलनमा होइन सर, के देशभक्ति नै हो त हर्क साम्पाङ सर?
त्यसमा त दुई मात्रै छैन, दुई मत छैन।
दुई मत छैन। हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
चाहन्छु भने जुन अहिले विरोध आएको छ नि, त्यो विरोध चाहिँ के हो भन्दाखेरि ऊ अब लुसिफरको मान्छे हो।
हजुर हजुर, भन्नु त सर। हजुर
यहाँ चाहिँ यो विकास भनेको चाहिँ सबै हामीहरूले गरेको हो।
हजुर
यो विकास गर्दाखेरि एक दिन उहाँ लगाउन पनि आउनु भएन र के भन्नु भने उहाँले यहाँ लगाउन पाइँदैन भन्नुभयो।
हजुर
यो सबै विकासहरू यो ब्रेन्चहरू राखेको छ।
हजुर
नवीन गतराजले यो वार्डमा धेरै कामहरू र धेरै समाजसेवी गरेको कारणले मैले यहाँ माथि टोयलेट पनि बनाइदिएको छु एउटा भवन।
हजुर हजुर। सर लुसिफर भन्नाले अलिकति स्पष्टीकरण दिनु न।
लुसिफर भनेको चाहिँ बालेन्द्र रविको मान्छे हो, डाइरेक्ट देश बनाउने नै देश जलाउनेको मान्छे हो। एउटै यो वार्डमा एउटै मात्रै भाँड्ने भनेको त्यही मान्छे हो। त्यस कारणले उहाँ कुनै विकासमा काममा उहाँ आउनुभएको छैन। एक नम्बर वार्डको एक नम्बर वार्डमा कुनै पनि उहाँले विकासको काममा, अब आर्थिक काममा र श्रममा उहाँ हुनुहुन्न, आउनुहुन्न। त्यस कारणले उहाँ घन्टीको मान्छे हो, त्यही भएर विरोध गरेको। यो पत्रकारहरूले चाहिँ यो सत्य तथ्य तपाईँहरूले यो पोलमा लगाएको देख्नुभएको छ। श्रम संस्कृति पार्टीको मात्रै लगाउँछ कि अरू पार्टीले पनि टाँस्छ भन्ने कुरा तपाईँहरूले छर्लङ्ग देख्नुभएको छ। त्यस कारणले तपाईँले सत्य तथ्य मात्रै लेखिदिनु होला।
तर सर एउटा प्रश्न राख्न चाहन्छु, पुरानोलाई
जाँदै यता यताबाट
जति प्रश्न गरे पनि कहिले सुध्रेन, तपाईँहरू नयाँहरूलाई प्रश्नै गर्नु नमिल्ने के हो यो खास?
होइन, हामीहरूलाई प्रश्न गर्नु अब्बल मिल्छ। किन मिल्छ भने हाम्रो अध्यक्ष श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले बोल्नु, तर के को लागि बोल्नु? जनता देशको लागि मात्रै बोल्नु भनेर भनेको छ। अब पुरानो दललाई तपाईँहरूले कुरा गर्नुहुन्छ भने हिजो हेलिकप्टरमा भाग्ने, हिजो पैसा जल्ने है, र हिजो सिंहदरबार हाम्रो जस्तो शिर हो नि त एउटा सिंहदरबार, सिंहदरबार जलाउनेहरूसँग हामीहरू र पत्रकार मित्रलाई पनि थाहा छ। अस्ति त्यो
सर तपाईँहरू त पार्टीमा आबद्ध भइसकेको व्यक्ति होइन, अरूलाई मात्रै गाली गरेर मात्रै देश बन्ने?
गाली त हामीहरूले कसैलाई गरेको छैन।
बालेनलाई त लुसिफरै भनिदिनु भयो त।
अब बालेनलाई किन लुसिफर भनेको कुरा गर्नुहुन्छ भने हिजो 12 क्षेत्रको कार्यक्रममा र इटरीको कार्यक्रममा हिजोको दिनमा एउटा आफ्नै स्वयं उम्मेदवारले माला लाउन खोज्दा माला फुत्त फालेको, त्यसलाई के भन्ने? अनि आफ्नै पार्टीको उम्मेदवारलाई त्यस्तो गर्छ भने उसले देशको जनतालाई के गर्छ? लात्तीले हान्छ। यो कुरो तपाईँहरू निश्चित राख्नुहोस्। र जुन 12 क्षेत्रको कार्यक्रममा हाम्रै धरानको एकजना मिडिया जानुभएको थियो, उहाँको मोबाइलले खिच्दा खिच्दै त्यो मोबाइल फाल्नुको अर्थ चाहिँ के हो? त्यसको जवाब त दिनु पर्यो नि त बालेनले।
Obviously sir, obviously
बालेनले जवाब दिनु पऱ्यो कि परेन? तपाईँहरू चाहिँ जनता हो कि होइन? मिडियाकर्मी नेपालको हाम्रो यो राष्ट्रको चौथो अङ्ग हो कि होइन?
सर, हामी त स्वतन्त्र प्रेस हो, तर त्यतिखेर हामीले देखिनँ, हामी पनि थियौँ, हामी प्रश्न गर्थ्यौँ, तर त्यो भराइमा चाहिँ भिडियो देखियो कि अब कुदेको बेला देखेन।
होइन, चौथो अङ्ग हो कि होइन तपाईँहरू भन्नुहोस् त?
अभियसली सर, तपाईँलाई म अर्को कुरा जोड्न चाहन्छु, तपाईँहरूको पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई त ताराको भन्नु न, मनोज भट्टराई सरले त 18,000 मत धेरैले जित्छु, धुलो चटाउँछु भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँले त के भन्दै हुन्थ्यो नि, मैले सुन्नु नि, मैले त के भन्दै थिएँ भने नि उहाँले भित्ते प्रधानमन्त्री अरे। अनि त्यो प्रधानमन्त्रीको फोटो हरेक नगरपालिकामा वाडामा भित्तामा नराखे के उहाँ आएर सँगै बस्नुहुन्छ त? भित्ते नै हो प्रधानमन्त्री, भित्ते भनेको उहाँ देशको प्रधानमन्त्री भइसकेपछि हरेक नगरपालिकामा हरेक वाडामा उहाँको भित्तामा फोटो हुन्छ भनेपछि उहाँ त सिधै हिजो उहाँले मैले देखेको 20-21वटा सिटी सफारी लिएर ताराको प्रचार डुलाउँदै हुनुहुन्थ्यो 16 नम्बर वार्डतिर, त्यहाँको जनताहरूले पनि देखेको। अब एउटा कुरो तपाईँलाई के भन्नु पर्दो भन्दा उहाँले 18,000 उहाँको जमाना जफत हुँदैछ,
जमाना जफत, ताराको उम्मेदवार, प्रतिनिधि सभाको सदस्य उम्मेदवारको मनोज भट्टराईको जमाना जफत।
जमाना जफत हुँदैछ, उम्मेदवारको जमाना जफत हुँदैछ। किन जमाना जफत हुँदैछ भन्दै हुनुहुन्छ भने आज हार्छु भनेर यिनीहरू 3-4वटा पार्टी मिलेर काङ्ग्रेस, एमाले, माओवादी, अब राप्रपा, राजसभा को को मिलेर हर्क साम्पाङलाई एनी how हराउँ भन्ने यिनीहरूले
तपाईँहरूसँग प्रमाण छ कि यो यसो भ्रममा बोल्दै हुनुहुन्छ?
भरमा होइन, जनताहरूले पनि भनिरहेछन्, अरू मिडियाहरू पनि आइरहेको छ। अब प्रमाण त चुनावको दिन देखा परिहाल्छ।
बाहिर गठबन्धन होइन, भित्री गठबन्धन हो त?
भित्री गठबन्धन गर्ने अरे। अनि अर्को कुरा के आयो भने मैले अघि सुनेको मान्छेको नाम नलिम, उसले यहाँ हारे पनि समानुपातिकबाट मिलाएर चाहिँ उसलाई सभासद बनाउने भन्ने पनि मैले यसो हल्ला सुने। अब मेन कुरो त समानुपातिकमा देशभरि रूपमा 110 स्थानमा उठाएको हुन्छ।
हजुर हजुर।
अब त्यो 110 स्थानले जित्यो भने अनि उसलाई चाहिँ हारेको मान्छेलाई चाहिँ कहाँबाट लगेर समानुपातिकमा लगेर संसद बनाउँछ? यो प्रश्न त नहुने कुरा हो। त्यस कारणले जमाना जफत हुँदैछ। त्यो जफत हुनुको कारणले उसले के भन्नु पाइन्छ हाम्रो पार्टीले देशमा।
तपाईँको नाम पनि भन्दैन न, तपाईँ संस्कृति पार्टीका प्रखर कार्यकर्ता,
म श्रम संस्कृति पार्टीको भन्दाखेरि पनि पहिला चाहिँ आजभन्दा 44 साल 46 सालदेखि चाहिँ काङ्ग्रेसको झोला बोकेर यसरी नै हिँडेको थिएँ।
पहिले काङ्ग्रेसको झोला बोक्नुभयो नि।
ए
तपाईँलाई सर अहिले त हर्क साम्पाङको दास भन्दो रहेछ नि होइन?
एकदम म दास हो, हर्क साम्पाङको दास होइन, म यो धरतीको माटोको दास है, माटोको।
हर्क साम्पाङ
हर्क साम्पाङ पनि नेता होइन, हामी जस्तै कार्यकर्ता हो। उहाँले भन्नुभएको छ कुनै नेता बन्नुहुन्छ भने मेरो ठाउँमा आउनु छ भने तर चलाएर देखाउनु पर्यो भन्नुभएको छ। उहाँ पनि कार्यकर्ता हो। हाम्रो पार्टीमा कुनै नेता कार्यकर्ता छैन, सबै श्रमदाता यहाँ जोडिने सबै हामी कार्यकर्ता हो। नेपाली सबै दाजुभाइ दिदीबहिनी कार्यकर्ता हो।
अन्तिममा के भन्न चाहनुहुन्छ? अब मनोज भट्टराई जस्तो त व्यक्तिलाई तपाईँले जमाना जफत भनिदिनु भयो।
अनि उहाँले हाम्रो अध्यक्षलाई भित्ते प्रधानमन्त्री भन्दा हुने, उहाँलाई मैले जमाना जफत हुन्छ भन्दा के मैले गल्ती गरेँ भने मलाई जे कारवाही गर्नुहुन्छ, मलाई जे गर्नुहुन्छ म सहन तयार छु। तर एकछिन सर एउटा कुरा अझै भन्छु है।
हस् हस् सर,
अनि यहाँ जस्तो 1 नम्बर वार्डमा अघि सानो विरोध भयो नि, यहाँनिर मैले भिडियो भएँ, उहाँले भिडियो बनाएँ, टाल्यो पम्पीले टाल्यो भनौँ। अब पम्पीले त देशव्यापी रूपमा टाल्छ नि, त्यो त हो नि। त्यो एकजना चाहिँ एउटा विरोधी हुनुको कारणले विरोध गरेको। यो सम्पूर्ण विकासहरू छ नि, यो देख्दै हुनुहुन्छ नि, यो श्रीसको हाइब्रिड लगाएको 4 वर्ष भयो, यो हाम्रै नेतृत्वमा लगाएको है यो चाहिँ।
हस् सर, हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् ल, जय माटो जय देश।